घर परिवारको लागि गएको हुन्छ।
होइन, त्यो त बाहिरको आर्मीको कुरै नगर न, हामी बोर्डरमा छौँ, बोर्डरमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मरिरहेछन्, उताको सेना आएर मारिरहेको छ, त्यो प्रसङ्ग हो नि त।
अँ त्यही।
त्यो प्रसङ्गमा चाहिँ अब तिमीले भन्यौ स्वार्थले भन्यौ होइन, अब त्यहाँ 20 घर छ होइन, 20 घर छ, एउटाको जग्गामा आएर एसपिएफ, त्यो के भन्छ एसपिएफ हो कि के भन्छ उनीहरूको पुलिसहरू आएर आतङ्गा हुलदङ्गा गरेर होइन तिनीहरूलाई मारे भनेदेखि त्यो 20 घरमा त 20 घरकै जग्गा त परेको थिएन होला नि त, अरू किन गए त त्यहाँ?
उम्, उम्।
20 घरकै जग्गा त परेको थिएन होला नि त, त्यो पुलिसले आएर हाम्रो इन्डियाको सिमाना तिमीहरूले मिचिस् भनेर।
अँ, परे त थिएन होला, तर त्यो एउटै समुदायमा बस्ने भइसकेपछि एकअर्काको लागि ज्यान जोगाउनु, एकअर्कालाई रक्षा गर्नु मानवता हो कि मानवताको सोचले हेर्ने हो क्या सबै कुरा। यो स्वार्थीपन, यो किन मऱ्यो, म झुटो कुराले हेर्ने होइन कि मानवताले हेर्ने हो कि।
भनेपछि तिमीलाई जहाँबाट घुमाएर गए पनि देशको माया भन्ने चाहिँ हुँदैन मान्छेलाई भन्ने रहेछ।
मलाई माया छैन, मानवता चाहिँ हुनु पर्यो। माया होइन कि मानवता हुनु पर्यो। प्राकृतिकलाई माया गर्ने भने कस्तो माया गर्ने? हेरचाह गर्ने हो। माया किन गर्ने? हेरचाह गर्ने।
होइन, के खाएर यस्तो बुद्धि आउँछ यी बुढीको मलाई थाहा भएन होइन, देशको माया नलाग्ने भन्ने कुरो चाहिँ मलाई थाहा छैन होइन।
मलाई त लाग्दैन।
इभन सानो बच्चालाई त नेपालमा जन्मेकोले गर्व गर्छस्, के कुराले गर्व गर्छस् भन्दाखेरि
किनभने म भन्छु, म एन्सर दिन्छु। सानैबाट के सिकाइन्छ भने स्कुलमा गएर उसलाई माया होस् कि नहोस्, एक एक कक्षाबाट के सिकाइन्छ भने नेपालमा जन्मिएर मलाई गर्व लाग्छ। पढ्नको एउटा हरफै त्यहीँबाट सुरु हुन्छ क्या, त्यहीँबाट सुरु हुन्छ। त्यसलाई मेन्टल्ली के भइसक्यो हुन्छ भने उसलाई माया लाओस् नलाओस्, मलाई नेपालमा, म चाहिँ नेपालमा जन्मिएर मलाई गर्व लाग्छ, यति कुरा चाहिँ उसले दिमागमा राख्ने भइसकेको हुन्छ। इभन उसलाई यो कुरा पनि थाहा हुँदैन कि उसलाई कसरी माया लाग्ने त नेपालको, के गरेर हुने त यस्तो माया चाहिँ भन्ने उसलाई केही थाहै छैन, मायाको अर्थै थाहा छैन क्या।
होइन होइन होइन, त्यो भएन, त्यस्तो हुँदै हुँदैन।
ल मैले यो भन्नुको मतलब फेरि कसैले माया गर्दैन भन्ने होइन, कतिजना यो
होइन, कसैले माया गर्दैन होइन, नेपालमा जन्मिने अधिकांश मान्छेले जो नेपाली भएको छ उसले माया गर्छ, गर्व गर्छ।
म यो कुरामा चाहिँ सहमति छैन।
माया ए तिम्रो भनाइमा चाहिँ माया गर्नु मतलब चाहिँ देशलाई केही दिनै पर्छ, गर्नै पर्छ भन्ने कुरा भयो।
नेपाल
आफ्नो ठाउँबाट दिइरहेछ क्या, त्यो एउटा कुनै जागिर खाएर त्यसले ट्याक्स दिइरहेछ होइन, अनि त्यो देश निर्माणमा उ गरिरहेछ भने त्यसले देशलाई माया गरिरहेछ, त्यो पनि भयो के,
त्यो ट्याक्स दिन माया होइन बुढो।
अब त्यसले देश विकास हुन्छ के, कस्तो कुरा गरेको
विकास हुनु राजनीतिक छुट्टै कुरा, माया छुट्टै कुरो हो।
तिमीले भने त। पढाइ अनुसार त सबैलाई म्यानिपुलेट पहिल्यै गरिसक्या हुन्छ कि देशको गर्व गर्नुपर्छ भनेर, त्यो हुँदै हुँदैन के,
हो, अधिकांश मान्छेलाई त्यही गर्ने हो। त्यसमा 90%मा 10%लाई चाहिँ भित्री मनबाट माया होला, त्यो मान्छे नि कस्तो कस्तो।
अधिकांश हुँदैन के, 10% होइन के, अधिकांशलाई हुन्छ कि।
म इक्जाम्पल दिन्छु कि
तिमी जस्तो मान्छेलाई चाहिँ माया नहुने रहेछ क्या, मलाई थाहा भयो कि तिमीलाई माया भन्ने नै केही थाहा छैन क्या, कुन देशमा जन्मिया छ किन जन्मिया छ भन्ने त्यो उनै छैन क्या तिमीलाई।
मैले होइन होइन, मैले भित्री मनबाट भने म नराम्रो भएँ, मान्छेहरूले मुखले चिप्लो पार्नेहरू त्यो चाहिँ सही। हाम्रो नेपालमा कस्तो प्रवृत्ति छ भने मुखले राम्रो बोल्यो भने त्यो मान्छेलाई राम्रो नजरले हेरिन्छ क्या, मुखले सत्य बोल्यो भने त्यो मान्छेलाई गिराएर हेरिन्छ, सोचै ऊप्रति गिरेको हुन्छ क्या, त्यो मान्छे गिरेको।